नमस्कार, मेरो नाम गोविन्द्र साउद हो। दर्शक महानुभावहरू, यतिखेर भने म नेपालगञ्जमा छु। यहाँ चाहिँ वसन्त ऋतु लागिसकेपछि यतिखेर भने नेपालगञ्जको यो सुर्खेत रोडमा निकै नै चहल पहल बढिरहेको छ। यतिखेर भने फुल सजावट निकै नै ढकमक्क फुलिरहेको छ। तपाईँले मेरो ब्याकग्राउन्डमा देखिराख्नु भएको छ। यतिखेर भने हामी यो भाइरल रोड पनि भन्ने गरिन्छ। भाइरल रोडको यो सुर्खेत, नेपालगञ्जको यो सुर्खेत रोडमा छौँ। यतिखेर भने यहाँको आओ जाओ निकै नै यो चाहिँ व्यस्त सडक बनिरहेको छ। यतिखेर ट्याक्कै म यहाँ आइपुग्दाखेरि ट्याक्कै एकजना बहिनी भेटिनु भयो र उहाँसँग अलि केही कुराहरू तपाईँहरूको माझ राख्ने प्रयास गरिरहेको छु र राख्न मन पनि लागिरहेको छ। यतिखेर राख्न मन लागिसकेपछि बहिनीसँग केही कुराहरू गर्नेछु। बहिनी यहाँकै स्थानीय हुनुहुन्छ होला सायद, उहाँ पनि ट्याक्कै घुम्न आइराख्नु भएको थियो। ट्याक्कै बहिनीलाई केही कुराहरू सोध्ने प्रयास गर्नेछु। तपाईँ भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, मजाले कमेन्ट गर्नुहोला र तपाईँ त्यो विषयमा के भन्न चाहनुहुन्छ त्यो पनि मजाले कमेन्ट गर्नुहोला भन्दै लाग्छु म स्वागततर्फ। नमस्कार, स्वागत छ।
हेलो एभ्रिवान, सबैलाई नमस्ते। म कान्तिपुर कलेक्सनको प्यारी अन्जलि होइन। म पनि आज घुम्न आएको छु यहाँ भाइरल रोड भन्ने गरिन्छ। अहिले यहाँको माहौल र पछाडिको ब्याकग्राउन्ड पनि यति राम्रो रहेको छ, मलाई पनि मन परेको छ होइन।
भनेपछि तपाईँ पनि भाइरल अन्जलि हो? मैले टिकटकमा देखिरहेको थिएँ नि हजुरलाई,
ए हो, हेर्नुहुन्छ हजुर पनि हाम्रो टिकटक?
हेरिरहेको थिएँ। कान्तिपुर कलेक्सन हो, त्यसमा काम गर्नुहुन्छ।
हो। ए हजुर,
हजुरको शुभ नाम भनिदिनुहोस् न अब।
मेरो शुभ नाम चाहिँ अन्जलि चौधरी रहेको छ।
ए, घर चाहिँ कता? चौधरी भनेपछि पश्चिमतिर त होइन?
हजुर, 12 बर्दिया।
बाह्र बर्दिया।
हजुर
अन्जलि चौधरी, कस्तो लागिरहेछ यतिखेर भने व्यस्त सडकमा यसरी ढकमक्क वसन्त ऋतु लागिरहेको बेला ढकमक्क पारेर फुल फुलिरहेको छ होइन?
हजुर हजुर।
कतिखेर आइराख्नुहुन्छ यहाँ? बिहान बेलुका दिउँसो कति टाइम आउनुहुन्छ?
यहाँ त म आज फर्स्ट टाइम आएको। हजुर, त्यति बेला अब टाइम पनि मिल्दैन, पसलमा हुन्छौँ हामीहरू, टाइम पनि मिल्दैन, अब टाइम म्यानेज पनि गर्न सक्दैनौँ। आज म फर्स्ट टाइम आएको हो।
ए, फर्स्ट टाइम आएको हो।
हजुर,
अनि यहाँको चहल पहल चाहिँ कस्तो लाग्यो हजुरलाई?
एकदमै राम्रो लाग्यो दाइ मलाई त। यहाँको चहल पहल, फुल, यता वरिपरि गाडी घोडा सबै हिँडिरहेछन् अनि मान्छे पनि धेरै नै छन्।
यतिखेर चहल पहल पनि निकै बढिरहेको छ यो व्यस्त सडकमा होइन? यसरी ढकमक्क फुल फुलिरहँदाखेरि तपाईँलाई ट्याक्क दिमागमा के याद आइरहेको छ अहिले?
त्यस्तो दिमागमा त केही याद आइरहेको छैन, त्यही पनि यहाँको माहौल यताउति एकदमै राम्रो लाग्यो। ब्याकग्राउन्ड पनि यति राम्रो छ, फुलहरू छन् वरिपरि, मान्छे पनि टन्नै छन्। हजुर, मलाई त
कस्तो महसुस हुँदो रहेछ क्या यतिखेर यसरी होइन नजिकै आइरहँदाखेरि, ट्याक्कै यो फुलसँग मजाले सुगन्ध लिइरहँदाखेरि कस्तो महसुस हुँदो रहेछ?
महसुस त अब भित्रीमादेखि निकै राम्रो लागिरहेछ, रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेको छ।
हजुर,
हजुरलाई गीत पनि गाउन आउँछ?
गीत त गाउन त त्यस्तरी त आउन्न,
एक्टिङ चाहिँ गर्न आउनुहुन्छ हो?
आउँछ भन्नु पर्यो।
ल, यतिखेर लाखौँ दर्शकले हेर्दै हुनुहुन्छ, एउटा एक्टिङ गरिदिउँ हुन्छ? ल,
त्यस्तो त नाइ, त्यस्तो बढी हुन्न रे, बरु नेक्स्ट टाइम गरौँला बरु।
किन अब संजोगले यतिखेर भेट भएको छ होइन, हाम्रो दर्शकहरू र तपाईँलाई हेरिरहने मान्छे पनि होलान् क्या होइन? एउटा एक्टिङ गरिदिनु न प्लिज। ल,
नाइ बरु नेक्स्ट टाइम गरौँला दाइ, बरु हाम्रो पसलमा पनि आउनु होला घुम्न।
छोटो छोटो मिठोमा, छोटो मिठोमा, ल छोटो मिठोमा केही भनिदिनु न हाम्रो दर्शकहरूलाई पनि।
के भनेर गर्ने अब एक्टिङ त अब के भनेर गर्ने र है, यस्तै हो होइन। बरु तपाईँलाई टाइम मिल्यो भने टाइम म्यानेज गरेर हाम्रो पसलमा भिजिट पनि गर्न आउनुहोला।
कान्तिपुर कलेक्सन भनिसकेपछि के के पाइँदो रहेछ?
अब कान्तिपुर कलेक्सनमा त धेरै सामान पाइन्छ, सुजहरू छन्, टी सर्ट सबै पाइन्छ।
मैले चाहिँ तपाईँको भिडियो एउटा देखिरहेको थिएँ कि लभ पर्या छैन भन्ने होला हो,
ए लभ त परेको छैन, अब त्यस्तै भिडियो चाहिँ।
त्यही भिडियो हो, भाइरल छ होइन सामाजिक सञ्जालमा, धेरैले मन पराउनुहुन्छ र कतिपयले त अन्जलीसँग बिहा गर्न पाइदिएको भए म पनि गर्थेँ भनेर कमेन्ट पनि आएर देखाएको थिएँ।
हजुर, भाइरल। हजुर आछ, त्यस्तो त्यस्तो कमेन्ट त धेरैले गर्नुहुन्छ।
कसरी रिप्लाई दिनुहुन्छ?
अब रिप्लाई त के दिने, अब यताउति दायाँ बायाँ अब सबैले भनेरै रहन्छन्, तर बस आफू गर्ने, आफू सतर्क हुने, यस्तो यस्तो मान्छेबाट अब बस्ने। अब फोनमा मेसेजमा त यस्तो भन्ने त धेरै आउँछन्।
कति आउँछन्? करोडौँ।
धेरै प्रायः जसो धेरैको म्यासेज आउँछ।
हजुर।
म्यासेजमा ट्याक्कै के भनेको याद छ हजुरलाई?
अरू त याद त भन्नाले पनि अब कोही थाइल्यान्ड गएको हुन्छ, कोही कहाँ कोही कहाँ, कोही भन्छ लन्डनबाट म 3 घन्टामै आइपुग्छु नेपालगञ्ज अन्जलीलाई भेट्न, के के भनेर धेरै आउँछ। हजुर
भनेपछि यतिखेर अन्जलीलाई म्यासेन्जरमा I love you भन्नेको बर्सात चलिरहेको छ
छ भन्नु पर्यो।
हो।
हजुर।
अनि कति वर्ष हुनुभयो तपाईँ?
मेरो एज चाहिँ अहिले 18 पुग्यो।
18-3 भयो। ए भनेपछि लभ परेको छ कि छैन यति राम्री मान्छेको?
नाइ 18। नाइ छैन।
धेरैले प्रपोज गरेपछि के भन्ने?
नाइ केही नगर्ने, एक्सेप्ट नगर्ने।
त्यसो नगर्ने।
हजुर बस आफ्नो
भनेपछि भर्खरै 18 वर्ष मात्रै हुनुभयो।
हजुर।
कतिमा पढ्दै हुनुहुन्छ?
पढाइ त यस्तै यस्तै भयो दाइ, अब 12सम्म पढेको, अब यस्तै फ्यामिली प्रब्लम यताउति भएर पढ्न चाहिँ अहिले छोडेको, 12सम्म चाहिँ पढेको।
कान्तिपुर कलेक्सनमा कति भयो जब गर्न लागेको?
धेरै भएको छैन, यस्तै 6-7 महिना भएछ।
6-7 महिना भयो।
हजुर।
जे होस् राम्रै चलिराखेको छ हो।
राम्रै चलिरहेको छ।
यतिखेर ट्याक्कै पारेर एउटा क्वेसन, यतिखेर धेरैजनाले हेर्दै पनि हुनुहुन्छ तपाईँको भिडियो। आज ट्याक्कै तपाईँ पहिलो दिनमै यसरी घुम्न आएको बेला संजोगले तपाईँको र मेरो भेट भयो होइन?
भयो। हजुर।
अनि धेरैजनाले तपाईँलाई चिन्ने मान्छे भेट्नुभयो कि भएन?
भेटेँ धेरै अघिदेखि अन्जलि अन्जलि भनेर उहाँदेखि भनिराख्नु भएको थियो।
के भन्नुहुन्छ?
उहाँहरू पनि धेरैले भाइरल गर्ल भन्छन्, अन्जलि भन्छन्, यस्तै भन्नेहरू त धेरै नै आछन्।
हो र?
हजुर।
अन्जलि I love you भन्ने कोही मान्छे भेटाउनु भएको छ कि छैन भाइरल रोडमा?
अब भेटाउनु त भेटाएको, अघि न त्यहाँ पर भन्नुभएको थियो एउटा दाइ भन्ने हो कि भाइ भन्ने हो,
के भन्नुहुन्थ्यो?
अन्जलि I love you के के भन्नुहुन्छ। अब एसएमएस रिप्लाई गर्नु पनि भन्नुहुन्छ, तर एक्ज्याक्टली म एसएमएस चाहिँ कसैको रिप्लाई दिन्न। त्यस्तै
ओके, टिकटकमा के नाम छ अन्जलीको?
मेरो पर्सनल टिकटक,
धेरैजनाहरू ट्याक्कै पारेर यतिखेर अन्जलीलाई फलो गरौँ न त भनिराख्नु भएको होला होइन? भनी पनि राख्नु भएको छ, कमेन्ट पनि गरिराख्नु भएको छ। कसरी तपाईँले भन्न चाहनुहुन्छ?
अब मेरो होइन पर्सनल टिकटक आइडी त छैन, बरु यदि मसँग उनै गर्नुहुन्छ भने हाम्रो कान्तिपुर कलेक्सनको पेजलाई फलो गर्न सक्नुहुनेछ। हजुर।
यति राम्रो वसन्त ऋतु छ होइन? यति राम्रो फुल ढकमक्क फुलिरहेको छ र सुगन्ध सुन्दर छ होइन? केही गीत गाउनु मन लागेको छैन यति राम्रो ठाउँमा? एउटा गीत गाइदिनुहोस् न त,
अब गीत त के गाउने दाइ, के गाउने यस्तै।
गाउनुहोस् न त, एउटा गीत गाइदिनु ल ल ल, केही हुन्न, ल ल ल, केही हुन्न, ल गाउन भने झन् राम्रो हुन्छ कि।
अब स्वर पनि राम्रो आउन, गाना पनि के गाउँ दाइ, अब के गीत गाउने दाइ, गीत नै आएर छैन।
ल ल गाउन, गर न नानी, के एक्टिङ गर, एउटा एउटा न एउटा गर न प्लिज। ल
एक्टिङ त गर्न आउन्न दाइ,
ल गीतै गाइदेऊ त, ल ल ल गीत गाइदेऊ ल।
गाना पनि गाउन आउन्न दाइ। त्यस्तै बरु अहिले चाहिँ हामीलाई ढिलो भइरहेको छ, बरु नेक्स्ट टाइम।
ए ल ओके ओके ओके, यतिखेर धेरैजनाले हेर्दै हुनुहुन्छ, उहाँलाई के भन्नुहुन्छ?
धेरैजनाले माया पनि गर्नुभएको छ र अब सबैजनालाई हाम्रो कान्तिपुर कलेक्सनमा भिजिट गर्न बोलाउँछु र सबैजनालाई लभ you so much. Tata bye, म गएँ।
ओके।